प्रशासन यन्त्रले नै स्थायित्व प्राप्त गर्दैन राजनीतिक रूपमा, अर्थात् हाम्रो संविधानको ढाँचा अन्तर्गतको चाहिँ प्रशासन यन्त्र नै जब एउटा स्थायी ढाँचामा जान सक्दैन भने त्यो समाजले विकास र समृद्धि गर्न सक्दछ? हो, परिवर्तन हुँदाखेरि स्वार्थहरूमा केही न केही धक्का लाग्दछन्, तर त्यो क्षणिक कुरा हो। अन्तिम कुरा र दीर्घकालीन कुरा के हो त भन्दाखेरि मुलुकले स्थायित्व प्राप्त गर्दाखेरि हामी सबै त्यसबाट लाभान्वित हुन्छौँ, मुलुक बन्दाखेरि हामी सबै त्यसबाट चाहिँ प्रभावित हुन्छौँ। ल, म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले चाहिँ एक प्रकारले भन्दाखेरि ट्रेड युनियनका माध्यमबाट केही सेवा सुविधा बढायौँ, केही भत्ता वृद्धि भयो, तलब पनि वृद्धि भयो, पेन्सन उपदानको पनि सुनिश्चितता भयो। तर समाज लथालिङ्ग भयो भने तपाईँले कमाइ गरेको कमाइबाट तपाईँको परिवार चल्दैन, किन बजारको मूल्य वृद्धि हुन्छ, समाजमा अराजकता फैलिन्छ र त्यही समाजको सदस्यका रूपमा तपाईँले जीवन निर्वाह गर्दाखेरि तपाईँले गरेको सुविधा र कमाइले केही अर्थ राख्दैन, समाज सुध्रेन भने। त्यस अर्थमा समाजलाई सुधार गर्ने दृष्टिकोण चाहिँ र प्राथमिकताको कुरा हो, राष्ट्रिय दृष्टिकोण हो भन्ने कुरा कम्तीमा चाहिँ ट्रेड युनियन आन्दोलनका नेताहरूमा जबसम्म यो चिन्तनका आधारमा फेरि के हुन्छ, सँगसँगै के हुन्छ भन्दाखेरि सरोकारवाला समुदायको हितको प्रश्न त फेरि सँगसँगै जोडिन्छ, त्यसलाई आघात पुर्याउने भन्ने कुरा गर्न खोजे होइन। तर केन्द्रीय प्रश्न के हो त भन्दाखेरि समाजलाई सही बाटो डोर्याउने, यो कुरालाई सँगसँगै राखेर चाहिँ ट्रेड युनियन आन्दोलनलाई परिभाषित गर्ने र त्यसका आधारमा समाजलाई डोर्याउने खालको काम गर्न सकियो भने आज हाम्रो जुन प्रकारको सङ्कटमा छ हाम्रो समाज, त्यो सङ्कटबाट हामीले समाजलाई बाहिर निकाल्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यहाँ पहिलो कुरा त हामीले चाहिँ केदारजीले उठाएका प्रश्नहरू नै हल नभएका कारणले नेपालमा एक प्रकारको सङ्क्रमण लम्बिया लम्बै छ, त्यसले सोसल एनार्किजमलाई बढावा दिँदैछ। यो सोसल एनार्किजमका पछाडि हामी पनि छौँ। हामी निष्कर्षमा नपुग्दा नै सामाजिक अराजकता फैलिराखेको छ भन्ने कुरालाई पहिलो चरणमा बुझेर चाहिँ कतिपय चित्त नबुझे पनि यसलाई छिटो टुङ्ग्याएर स्थायित्व दिने कुरा नै मुलुकको हितमा हुन्छ भन्ने कुरा गर्ने, अत्यन्त नोक्सानदायी चिजहरू छन् भने त्यसलाई सुधार गर्ने, तर मुलुकलाई अनिर्णयको बन्दीबाट बाहिर निकाल्ने, यो कुरा तपाईँहरूको माग बन्नुपर्दछ। संविधान बन्या चाहिँ 10 वर्षसम्म चाहिँ सङ्क्रमण सङ्क्रमण भन्दाखेरि चाहिँ मुलुक बिग्रिन्छ र मुलुक बिग्रने सँगसँगै तपाईँ हामी सबै बिग्रन्छौँ। यो विषयमा मैले यति मात्रै भनेँ। अर्को दोस्रो विषय, आज हाम्रो समाज कस्तो भएछ भनेर भन्दाखेरि आम सञ्चार माध्यममा पनि चर्चा हुने गर्दछ। इमान्दारको सङ्ख्या कम छ तर तिनै भिक्टिमाइज छन्। यद्यपि म के भन्छु, इमान्दारको सङ्ख्या नै ठुलो होला, म विश्वास गर्छु इमान्दारहरू नै धेरै छन्, तर चाहिँ बेमानहरूको हालिमुहाली छ। महत्त्वपूर्ण ठाउँमा उनीहरू नै कब्जा गरेर बसेका छन्। त्यस अर्थमा निजामती प्रशासन भन्नुहोस् वा सार्वजनिक प्रशासन बदनाम छ। जो बेमान छ उसैले कब्जा गरेर बसेको छ महत्त्वपूर्ण ठाउँ, निर्णायक ठाउँ, र त्यो बिचको त्यो विरुद्धको लडाइँ हामी लड्न सक्दैनौँ भने हामी सुधार गर्छौँ कसरी? सायद अघि हाम्रो कार्यपत्र प्रस्तावकले सुशासनको कुरा गरिरहँदाखेरि त्यही कुरालाई जोड दिन खोज्या होला भन्ने मलाई लाग्छ। को बेमान हो सबभन्दा नजिकबाट तपाईँहरूले बुझ्नु भएको छ, त्यो बेमान नै सबभन्दा महत्त्वपूर्ण ठाउँ कब्जा गरेर बस्या तपाईँहरूले देख्नु भएको छ। त्यसका विरुद्धको अभियान हामी चलाउन सक्दैनौँ भने मुलुकलाई सुशासनतर्फ लान कसरी सक्छौँ? सक्दैन। अघि भानुजीले भनेको कुरा पनि जोड्न चाहन्छु, मैले बेला बखत भन्ने गर्छु। अहिले यस्तो प्रकारको भाष्य खडा भएको छ कि राजनीतिका कारणले गर्दाखेरि शिक्षा बिग्रियो भन्छन्। नेपालमा शिक्षाको विकासै सचेत राजनीतिज्ञहरूले गरे हो।
सहर बजारमा बस्दाखेरि चाहिँ गिरफ्तार हुने डर हुन्थ्यो, गाउँमा गएर चाहिँ पढाउँथे, राजनीतिक चेतना फैलाउँथे। तिनीले नेपालमा शिक्षाको जागरण र जागृति ल्याएका हुन्, सचेत राजनीति गर्ने मान्छेहरूले। आज नेपालमा शिक्षाको जति विकास भएको छ त्यसको नेतृत्वकर्ताको राजनीतिज्ञ हो। राजनीतिक रूपमा सचेत शिक्षकहरूले नै नेपालको शिक्षाको विकास गरे हुन्। तर आज समाज कस्तो भयो, राजनीतिकै कारणले शिक्षा बिग्रियो भन्ने निष्कर्षमा पुगेको छ। किन पुगेको छ भनेर भन्दाखेरि हामीहरूले आफ्नो विद्यालय सुधार गरेर देखाउन सकेका छैनौँ। त्यही भएर मैले के भन्ने गर्दछु भन्दाखेरि हाम्रा साथीहरू जुन विद्यालयको नेतृत्व गर्नुहुन्छ त्यो विद्यालय अरूभन्दा अब्बल हुनुपर्दछ र जहाँ जहाँ अब्बल भएको छन् म गएका बेलामा चाहिँ यस्तो हुनुपर्दछ पनि भन्ने गरेको छ।